पुरै पानी आउनु आँटेको छ। त्यही मही खोलाको चाहिँ पुल हो। यो पुल चाहिँ यही हो। साथीहरू, लगभग लगभग म पुलनिर आइसकेको छु। आफै नाप्ने कोसिस गर्नेछु, नाप्नु सकिन्छ कि सकिँदैन होइन। डरलाग्दो चिप्लो रहेछ, झन्डै चिप्लेर लड्यो। डरलाग्दो झुल्लिन्छ फेरि यो, यसरी न्याच्याक न्याच्याक झुल्लिन्छ। यो चाहिँ मयु खोला हो, यसलाई चाहिँ मयु खोला भन्छ। तर लगभग झन्डै 25-30 वटा भन्दा धेर छ होला यस्तो पुल। खतरनाक लच्किन्छ यसरी, यसो गर्दाखेरि पोख्रोमा झुले जस्तै हुन्छ, झ्याम झ्याम सानो लच्किँदा। ऊ पर डरले हिँड्नै सकेन लच्केर। यो पुल कति लामो छ भनेर मैले खोजेँ, कहीँ पनि भेटिनँ। त्यही भएर अब म अन्दाजी एउटा लट्ठीले नाप्ने कोसिस गर्छु है त। मैले अन्दाजी नापेँ, अन्दाजी नाप्दाखेरि दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूमा र welcome to my another new vlog. साथीहरू, आजको मेरो यस भ्लग भिडियो के हुनेछ भनेर तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला हैन। र त्यसको विषयमा अहिले धेरै कुरा नगरौँ, त्यही ठाउँमा पुगेर कुरा गर्नेछु। र सबैभन्दा पहिले साथीहरू भिडियोलाई पुरा हेरिदिनु होला र मन पर्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिले म यहाँ मेरो घरको रुममा छु र अब रुमबाट म बाहिर निस्किन लागेको छु। रुमको हालत हेरिहाल्नु साथीहरू, रुमको हालत बेहाल छ, बेहाल छ रुमको हालत। र साथीहरू आउनुहोस्, आजको भिडियो सुरु गरौँ। साथीहरू, जानु त हिँड्नु त घरबाट हिँडेँ म हो, तर यहाँ माथि हेर्नु त पुरै पानी आउनु आँटेको छ, पानी पो पर्छ जस्तो छ त। ठिकै छ, पानी परे पनि म तपाईँहरूलाई देखाउनु चाहिँ देखाउने छु। र अहिले चाहिँ हाम्रो घरदेखि बजारदेखि अलिक माथि आइसकेको छु, अब जाँदैछु। अब अर्को लोकेसनमा भेटौँ है त। ल साथीहरू, अब यहाँ माथि एउटा मेन बाटोबाट यता आउँदो झर्दैछु। यहाँ तल एउटा खोला छ, हाम्रो मही खोला। त्यही मही खोलाको चाहिँ पुल हो, तर मसिनो पानी छिटाइसकिसकेको छ। यहाँबाट अब ओह्रालो ओह्रालो सानो बाटो छ, साँघुरो बाटो ओह्रालो ओह्रालो जानुपर्छ। र पानी मसिनो मसिनो पानी छिटाइसकेको छ, पानी परिसकेको छ। हामी सब तल पुलमा पुगेर भेटौँ है त। र साथीहरू, यहाँ तल डाँडा, यहाँ माथि डाँडाबाट पनि देखिँदो रहेछ पुल, हेर्नुहोस् है त। यो मही खोलामा हो, यो पुल चाहिँ यही हो। अलिकति झोडी भएकोले गर्दाखेरि त्यति लामो त नदेख्दो रहेछ, तर लामो चाहिँ लामो छ, लामो छ, लामो छ पुल। आउनुहोस् अब तल पुलमा गएर हेरौँला कति मिटर लामो छ भनेर पनि त्यहाँ लेखेको छ होला। छैन भनेदेखि यहाँ डन्ठा लिएर हिँडेको छु, यो डन्ठाले नापेर पनि देखाउनेछु। अब यहाँबाट यो साँघुरो बाटो हिँड्नुपर्छ। ल साथीहरू, लगभग लगभग म पुलनिर आइसकेको छु। ठ्याक्कै पुलमा आएँ भन्दा नि भयो। यहाँ पुलमा आइसकेँ, हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, लामो त लामो पुल छ। पुल चाहिँ यही हो साथीहरू। अब कति मिटर लामो छ के भन्ने कुरो यहाँ कतै लेखेको छ भनेदेखि म हेरेर देखाउने छु तपाईँहरूलाई, भन्ने छु। लेखेको छैन भने पनि एकचोटि आफै नाप्ने कोसिस गर्नेछु, नाप्नु सकिन्छ कि सकिँदैन होइन। पुल चाहिँ यही हो। यो पुल हाम्रो पिकल इलाम सुर्यदय नगरपालिका 1 नम्बर वडाभित्र पर्छ। यो 1 नम्बर वडा र 2 नम्बर वडालाई जोड्ने पुल हो। रुङसुङ यता भित्ता भनेपछि 2 नम्बरै पर्छ होला, 2 नम्बरै होला, 2 नम्बर वडालाई जोड्ने पुल हो। र यहाँ तल आउनुहोस्, बताउँदै हिँड्नेछु। दुई नम्बरलाई नै जोड्ने चिप्लो रहेछ साथीहरू, डरलाग्दो चिप्लो रहेछ, झन्डै चिप्लेर लड्यो। यहाँ तल भुइँमा सबै फलामको छ, तर चिप्लो रहेछ। ओहो, डरलाग्दो डरलाग्दो चिप्लो पो रहेछ त साथीहरू। र आउनुहोस् है एकैछिन, डरलाग्दो झुल्लिन्छ फेरि यो, यसरी न्याच्याक न्याच्याक झुल्लिन्छ। म त फेरि डर लाग्छ यो उसमा। यहाँ बिचमा चाहिँ त्यति चिप्लो रहेनछ, त्यो छेउछेउमा चाहिँ त्यो घाँसहरू र यहाँ रुखहरूले गर्दाखेरि त्यो लेउ पलाएको रहेछ। अनि अहिले पानी पनि परिराखेको छ, बर्खाको सिजन, त्यही भएर चिप्लो रहेछ। र यहाँ तल देखिराख्नु भएको छ, यो चाहिँ मयु खोला हो। यसलाई चाहिँ मयु खोला भन्छ। गुगलको म्यापमा पनि तपाईँहरूले गोर्खे भनेर सर्च गर्नुभयो भनेदेखि यो मयु खोला देखिन्छ। त्यो मयु खोलाको तिरैतिरको छेउमा छ गोर्खे बजार। र यो अब पुलको बारेमा त के भन्नु होइन, पुलको बारेमा त खासै मलाई पनि त्यति थाहा छैन। साउन्ड अलिक क्लियर आउँदैन होला साथीहरू, म माइक जोडिहाल्छु है त, माइकबाट गर्छु। र साथीहरू, मैले यहाँ तल मयु खोला छ भनेर त तपाईँहरूलाई अघि पनि भनिसकेँ होइन। यो खोलाको नाम मयु खोला र यो हाम्रो यो खोला चाहिँ गएर तल बेनीमा मिसिन्छ। र अब पुलको बारेमा भन्नुपर्दा चाहिँ यो पुल चाहिँ कसले बनाएको, कति सालमा बनिएको भन्ने कुरो चाहिँ मलाई त्यति थाहा छैन होइन। तर अब हाम्रो 1 नम्बर वडाभित्रमा चाहिँ यस्तो पुल चाहिँ भन्नुहुन्छ भनेदेखि यति नै छ भनेर चाहिँ म यकिनको साथ भन्न सक्दिनँ। तर लगभग झन्डै 25-30 वटा भन्दा धेर छ होला यस्तो पुल। अब यो विकास भएकोमा खुसी हुनु कि दुखी हुनु के हुनु थाहै छैन। छ यस्तो पुल हाम्रो वडामा तल नयाँ बजार गाउँपालिका माईजोगमाई गाउँपालिका को बोर्डरदेखि लिएर यहाँ हाम्रो अब माथि इन्डियाको बोर्डर दार्जिलिङको बोर्डरसम्म हाम्रो 1 नम्बर वडा हो। र यो खोलालाई चाहिँ पछ्याउँदै गयो भनेदेखि चाहिँ यस्तो पुल चाहिँ लगभग झन्डै 25-30 वटा भन्दा ज्यादा छ होला। अब यो विकास भएको भन्नु कि के भन्नु, अब कतिवटा पुल प्रयोगमा आएकै छैन, कतिवटा पुलले फेरि काम पनि गरिराखेको छ, प्रयोगमा पनि आइराखेको छ। तर धेरैजसो पुलमा घाँस र लेउ उम्रिसकेको छ साथीहरू। अब यही पुलमा पनि मान्छेहरू यो एकदमै एउटा आवत जावतको लागि हिँडिरहने पुल नै हो यो पनि। यता हाम्रो 1 नम्बर वडा र यहाँ यता माथि 2 नम्बरबाट अब पशुपति जानेहरूको लागि यो पुल एकदम आवश्यक चाहिँ आवश्यकै हो। तर पनि अब त्यो धेरै मान्छेहरू नहिँड्नाले गर्दाखेरि होला यहाँ पनि लेउ चाहिँ पलाइसकेको रहेछ। अघि तपाईँहरूले उपर अघि देखिहाल्नुभयो, म झन्डै लडिगएँ चिप्लेर, लेउ पलाएको छ। अब यसरी रुखहरू अब ले पुलमा अब यसरी छोपिसकेको छ हैन। अब यहाँनिर घाँस पतिङ्गरहरू पत्करहरू हेर्नु होला। यो अब पछि यहीहरू कुहिएर त चिप्लो हुने हो, लेउ लाग्ने हो एकदमै। यता चाहिँ अलिक सफा चाहिँ सफा रहेछ उता भन्दाखेरि, तर यो पुल त धेरै सफा हो। यहाँ त लेउहरू सफा गर्दो रहेछ, यो घाँसहरू पनि काट्दो रहेछ, सफा गर्दो रहेछ। तर यस्तो पुलहरू धेरै पुल छ हाम्रो वडामा, जो चाहिँ घाँस उम्रेर लेउ पलाएर। अब यहाँबाट हेर्नु है साथीहरू, अब पुलको भ्यू हेरौँ भनेको त्यो बिचमा रुख नभइदिएको भए यहाँबाट दामी पुलको भ्यू देखिने थियो, तर अब त्यो रुखले गर्दाखेरि पुलको भ्यू नै देखिएन। पुल लामो चाहिँ लामो छ, यो एकदमै लामो छ, कति अब मिटर छ त्यो हेर्दैछु, यहाँ खोज्दैछु, कहीँ पनि लेखेको रहेनछ, लेखेको ओरेको कहीँ पनि छैन। तर लामो चाहिँ लामो पुल छ यो। यताबाट एउटा फोटो लिउँला भनेको त्यो रुखले गर्दाखेरि नै फोटो राम्रो नआउने भयो। अब यो रुख काटिदिएको भए सायद यहाँबाट भ्यू दामी देखिने थियो। र यसरी बोल्दै हिँड्नु पर्यो भन्ने चाहिँ सोचेको थिएँ साथीहरू, तर यो चिप्लो भएकोले गर्दाखेरि डर लाग्यो मलाई। फ्ल्याट्टै चिप्लेर लड्यो भनेदेखि मोबाइल एकातिर मान्छे एकातिर भइन्छ, त्यही भएर म उतै फर्काएरै खिच्छु। र यहाँबाट चाहिँ आउँछ होला भ्यू एउटा। यहाँबाट म एउटा थम्बनेलको लागि एउटा फोटो खिच्छु है त साथीहरू। यहाँ दुईजना साथीहरू हिँड्दै जाँदै हुनुहुन्छ। पुल कतिको लच्किन्छ म तपाईँहरूलाई देखाउँछु है त, कति लच्किन्छ, खतरनाक लच्किन्छ। यसरी यसो गर्दाखेरि पोखरामा झुले जस्तै हुन्छ, झ्याम झ्याम सानो लच्किन्छ। ऊ पर डरले हिँड्नै सकेन लच्केर। लच्किन्छ पुरै हिँड्दाखेरि यसरी ग्याच्याक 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 लच्किन्छ, डर लाग्छ नि साथीहरू। यस्तो पुलतिर कहिले नहिँडेको मान्छेहरूको त खुट्टा कामिहाल्छ। ल साथीहरू, कालो भएर आइसकिसक्यो पानी, मेरो पछाडि देख्दै हुनुहुन्छ होला, पानी छिटाइराखेको छ, पानी परिराखेको छ। यो पुल कति लामो छ भनेर मैले खोजेँ, कहीँ पनि भेटिनँ। त्यही भएर अब म अन्दाजी एउटा लट्ठीले नाप्ने कोसिस गर्छु है त, कतिको लामो रहेछ लगभग है। अब ठ्याक्कै यति नै भनेर चाहिँ हुँदैन, म लट्ठीले अन्दाजी गर्छु। यो सिँढीबाट, यो पहिलो खुड्किलो पहिलो सिँढीबाट उता परको पुलको पहिलो सिँढीसम्म चाहिँ म नाप्छु कति हुँदो रहेछ है त। ल साथीहरू, मैले अन्दाजी नापेँ। अन्दाजी नाप्दाखेरि 110 ए 310 देखि 315 फिट लामो रहेछ। अब यो मिटरमा कति हुन्छ म हिसाब गरेर देखाउने छु है त। 315 जति हुने रहेछ। ठिक छ, 310 को हिसाब गरेर देखाउँछु म तपाईँहरूलाई। 310 फिटको कति मिटर हुने रहेछ है त। लगभग 315 फिट जति रहेछ। मैले अन्दाजी यो लट्ठी मेरो हाइट लगभग 5'4 को हो म, त्यसो गर्दा मैले अन्दाजी यो 5को हिसाबले नापेँ। 5को हिसाबले नाप्दाखेरि 315 जस्तो भयो। 315मा पनि 310 फिटको हिसाब निकाल्दाखेरि मिटरमा 94.488 मिटरको हुँदो रहेछ। अन्दाजी लगभग 94 मिटरको पुल रहेछ भनेर भनौँ होइन यसलाई। अब यति नै भनेर त थाहा छैन, मैले लगभग अन्दाजीको हिसाबमा मात्र भनेको हो। त्योभन्दा लामो पनि हुनसक्छ होइन, छोटो त सायद छैन नै होला, किनभने मेरो हाइटको उसले अन्दाजी नापेको हो। छोटो चाहिँ छैन होला, तर त्योभन्दा लामो चाहिँ हुनसक्छ यो। र यो पुललाई अब 94 मिटर लामो पुल रहेछ भनौँ। र साथीहरू अब यस्तै हो होइन, गाउँघरको यस्तै भिडियोहरू तपाईँहरूलाई देखाइरहनेछु। र मेरो भिडियो मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, अनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि कमेन्ट गरिदिनु होला, र च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला होइन। र यस्तै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। See you again next video है त।